काभ्रेको पनौती स्थित सुरक्षण मुद्रण केन्द्र सेक्युरिटी प्रिन्टिङ प्रेसमा गत कार्तिक 21 गते भव्य समारोहसहित सवारी चालक अनुमति पत्र लाइसेन्स छपाई कार्यको उद्घाटन भयो। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले अब लाइसेन्स समस्या समाधान हुन्छ भन्दै लाखौं सेवाग्राहीलाई आशा दिलाएका थिए। तर उद्घाटन भएको 3 साता बितिसक्दा पनि छपाई नियमित हुन सकेको छैन। विभाग र सुरक्षण मुद्रण केन्द्र बीच 6 महिनामा 12 लाख लाइसेन्स छाप्ने सम्झौता भएको थियो। दैनिक 500 को दरले 3 सातामा कम्तीमा 11,000 थान छापिनुपर्ने लक्ष्य थियो। तर विभागका अनुसार हालसम्म जम्मा 1113वटा मात्र लाइसेन्स छापिएको छ। विभागले अत्यावश्यक सेवाग्राहीका लागि 4200 थान डाटा पठाएको भए पनि मुद्रण केन्द्रले केही मात्र कम लाइसेन्स प्रिन्ट गरेर पठाएको विभागले जनाएको छ।
विभागले आफै लाइसेन्स छाप्ने अवस्था छैन, यो हामीले भनिसक्यौँ। हामीसँग भएको एउटा मेसिन पनि जलेर ध्वस्त भएको अवस्था छ। अब त्यसबाट छाप्ने अवस्था नभएको हुनाले नै हामीले सुरक्षण मुद्रण केन्द्रसँग अब यो सम्झौता गरेको हो। किन हामी सक्षम हुँदाखेरि त हामीले यीबाट दिइरहेको अवस्था थियो 23 गतेभन्दा अगाडि। हामी सक्षम अहिले छैनौँ, हाम्रो मेसिन छैन। अब तत्काल मेसिन खरिद गरेर यो सेटअप गरेर यो भवन कन्स्ट्रक्सन कम्प्लिट गर्नलाई अझै 2-4 महिना लाग्न पनि सक्ला। त्यत्रो अवधि सेवाग्राहीहरूलाई सेवा अवरुद्ध नहोस् भन्ने हिसाबले हामीले सम्झौता गरेको हो सुरक्षण मुद्रण केन्द्रसँग। उहाँहरूलाई हामीले डेटा पठाइरहेका छौँ र हामीले पठाएको भन्दा केही कम मात्राको उहाँले प्रिन्ट गरेर हामीलाई दिइरहनु पनि भएको छ।
विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर केशव खतिवड़ाका अनुसार सुरुवातमा छापिएका 519 लाइसेन्स स्याम्पल भएकाले ती वितरण समेत हुन सक्दैनन्। हालसम्म कुल छापिएको सङ्ख्या 1632 भए पनि वितरण योग्य भने 1056 मात्र भएको विभागले जनाएको छ। सवारी लाइसेन्स छपाईको उद्घाटनका दिन सबै तयारी पूरा भएको दावी गरिएको थियो। भोलिपल्टैदेखि लाइसेन्स छपाई अघि बढाउने सुरक्षण मुद्रण केन्द्रले प्रतिबद्धता जनाएको थियो, तर नियमित छपाई हुन सकेको छैन। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर खतिवड़ाका अनुसार ठूलो सङ्ख्यामा मास प्रिन्टिङ लाइसेन्स छाप्न आवश्यक पर्ने मिडलवेयर सफ्टवेयर नै तयार भइसकेको छैन। अहिले अत्यावश्यक लाइसेन्स मात्र छापिएको छ। सम्झौता भएको 12 लाख प्रक्रिया अघि बढेको छैन। त्यसका लागि सफ्टवेयर बन्दैछ, जुन अन्तिम चरणमा रहेको विभागले जनाएको छ। विभागका वरिष्ठ कम्प्युटर इन्जिनियर खतिवड़ाका अनुसार सफ्टवेयर बनेपछि मात्रै विभागले एकमुष्ट 2 देखि 3 लाख डाटा पठाउन मिल्छ। अहिले विभागले फाटफुट्ट डाटा इन्क्रिप्ट गरेर पठाउने र उताबाट छापेर आउने प्रक्रियामै अल्झिएको विभागको भनाइ छ।
12 लाख डेटाको लागि त तत्काल हामीले 12 लाख डेटा हस्तान्तरण गरेछ त प्रिन्ट हुने होइन। उहाँहरूलाई पनि प्रोक्युमेन्ट गरेर एनसिबी आइसिबीबाट सामान खरिद गर्नु पर्यो होला। 12 लाख भोल्युमको लागि त निकै मेटेरियलहरू आवश्यक पर्छ। त्यहाँबाट उहाँहरूले पनि आफ्नो काम प्रोसेस अगाडि बढ्दै हुनुहुन्छ र त्यो बढुन्जेलसम्ममा हामीले पनि एउटा मिडलवेयर बनाउनु पर्ने हुन्छ, किनभने हाम्रो सिस्टम र उहाँहरूको प्रिन्टरले चाहिँ हाम्रो डेटालाई बुझ्नु पर्यो। त्यस कारण त्यो मिडलवेयर अथवा पर्सनलाइजेसन सफ्टवेयरको निर्माण कार्य हामी अन्तिम चरणमा पुगिसकेको छौँ। हाम्रो तर्फबाट कुनै किसिमको ढिलो कमी कमजोरी छैन। हामीले उहाँहरूलाई अब डेटा उहाँहरूले आवश्यकता माग्नुहुन्छ, हामी उहाँहरूलाई ब्लकमा डाटा पठाउँछौँ र पठाइसकेपछि उहाँहरूले सम्झौता गरेको 6 महिना भनेको 1 महिना बित्यो, अबको 5 महिनाभित्रमा उहाँहरूले हामीलाई 12 लाख डेटा छपाएर दिने भन्ने सम्झौता हो।
आन्दोलनका क्रममा गत भदौ 23 र 24 गते विभागको सर्भर र प्रिन्टर पूर्ण रूपमा क्षतिग्रस्त भएपछि छपाई ठप्प भएको थियो। त्यसयता विभाग पूर्ण रूपमा मुद्रण केन्द्रको भर पर्न बाध्य छ। 1 करोड 97 लाख खर्चेर पुरानो मेसिन मर्मत गर्ने योजना अघि बढे पनि आन्दोलन लगायत कारण देखाएर टेन्डर रद्द गरिएको छ। हाल करिब 30 लाख नागरिक राजस्व तिरेर पनि लाइसेन्सको सट्टा चिरकोटो लिएर हिँड्न बाध्य छन्। उद्घाटनका दिन सबै तयारी पूरा भएको घोषणा गरिए पनि 3 सातापछि देखिएको अवस्था भने जिउका त्यही छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।